राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेका चालकको निधन भएको छ। घरको छतबाट खसेर घाइते भएका चालक दिलबहादुर थापाको मंगलबार मेडिसिटी अस्पतालमा मृत्यु भएको हो। अस्पताल स्रोतका अनुसार दिउँसो 2 बजेतिर उनको मृत्यु भएको हो। आफन्तले उनको शव अस्पतालबाट लिएर गइसकेका छन्। सभापति लामिछाने चुनावी प्रचारमा रहेका बेला वैशाख 4 गते बिहान 3:45 बजेतिर थापा घरको छतबाट खसेका थिए। सुरुमा भरतपुरमै उपचार गरेपछि थापालाई हेलिकप्टरबाट काठमाडौँ ल्याएर मेडिसिटीमा उपचार थालिएको थियो। सुरुदेखि भेन्टिलेटरमा राखेर उनको उपचार भएको थियो। घटना भएको रात रासोपाका महामन्त्री डाक्टर मुकुल ढकालका चालक पनि थापासँगै सुतेका थिए। थापा राति छतबाट खसेपछि चितवन प्रहरीले उक्त घटनाको अनुसन्धान गरेको थियो। अनुसन्धानमा उनले राति रक्सी खाएको र त्यसैको नशामा हिँड्दा छतबाट खसेको हुन सक्ने देखिएको चितवन प्रहरीका प्रवक्ता डीएसपी विजयराज पण्डितले बताए। अरू कुनै कारण देखिन उनले भने। प्रहरीले उनीहरूको कोठाबाट रक्सीका बोतल फेला पारेको थियो। रबि लामिछानेका चालकको आजै अन्त्येष्टि गरिने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेका चालक दिलबहादुर थापाको मंगलबार नै अन्त्येष्टि गरिने भएको छ। रासपाका केन्द्रीय सदस्य दीपक बोहराका अनुसार थापाको शवलाई केही बेरपछि पोस्टमार्टमका लागि पाटन अस्पताल लगिनेछ। पोस्टमार्टमपछि पशुपति आर्यघाटमा आजै अन्त्येष्टि गरिने उनले बताए। परिवारका सबै सदस्यहरू आइसक्नु भएको छ। शवलाई पोस्टमार्टमका लागि पाटन अस्पताल लैजाने तयारी छ। पोस्टमार्टमपछि पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने छ उनले भने। दर्शक महानुभावहरू, यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। अहिलेलाई भने तपाईँहरूमाझबाट।